दर्शकवृन्द नमस्कार। घोराही न्यूरोडको सडक किनारामा दुधे बालक काखमा राखेर काफल बिक्री गर्न बसेकी रोल्पा रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 सुरपालकी बिपना विकले घोराही बजारको फुटपाथमा काफल र तरकारी बिक्री गरेर घर खर्चको जोहो गर्दै आउनुभएको छ। हेर्नुहोस् त दर्शकवृन्द, नेपालका हरेक ठाउँहरूमा धेरै गर्मीहरू छ र दाङ घोराहीतिर झनै गर्मी छन्। यो गर्मीको समयमा दुधे बालकलाई काखमा राखेर रोड किनारमा यस्तो गर्मीमा यसरी व्यवसाय गर्दै आउनु भनेको जो कोहीले सक्दैन। र सलोट र सलाम छ यी साहसी चेलीलाई। भनिन्छ आमा भन्दा महान अरू केही हुन सक्छ र? हो दर्शकवृन्द, सही हो, आमा भन्दा ठुलो यो संसारमा अरू केही हुनै सक्दैन। आमाहरू मध्येका एक असल सङ्घर्षशील आमा, आफ्नो बालकको स्याहार मात्र नभई घरको जिम्मेवारी बोकेकी आमा। वाह, कति महान नारी, कति महान आमा, उच्च कोटी कोटी सम्मान छ दिदी हजुरलाई। काम कहिले सानो ठुलो हुँदैन, मान्छेको हेर्ने नजरिया मात्र फरक हो। सङ्घर्ष नै ठुलो सफलताको सुरुवात हो। आफ्नो बालकको र घरको राम्रो ख्याल गर्नुहोस्, हजुरको व्यवसाय पस्टाउँदै अगाडि जाओस्। दाङ जिल्लामा जति पनि रहनुहुन्छ यहाँहरू सबैजनालाई मेरो विनम्र अनुरोध गर्न चाहन्छु, एकपटक तपाईँहरू सबैजनाले दिदीको पसल भिजिट गरिदिनु होला। र तपाईँहरूले ठुला ठुला मार्केटमा गएर महँगो महँगो पैसा हालेर सागसब्जी लिएर खानुभन्दा एकपटक दिदीको पसलमा गएर तपाईँले सस्तो मूल्यमा सब्जी पनि पाउनुहुनेछ। र तपाईँले 1 किलो सब्जी ल्याइदिनु भएको खण्डमा दिदीलाई एकदम खुसी र आनन्द मिल्नेछ। र त्यो तपाईँले 1 किलो सब्जी किनेको पैसाले भोलि उहाँले आफ्ना धेरै समस्याहरू टार्न सक्नुहुनेछ। सो सबैजनाले दिदीलाई हेल्प गरिदिनु होला र त्यो ठाउँसम्म गएर सबैजनाले थोर थोरै भए पनि सामान किनेर उहाँलाई सक्दो सहयोग गरिदिनु होला। दाङ जिल्लामा जति पनि फुटपाथमा व्यवसाय गर्दै आउनुभएका छ यहाँहरू सम्पूर्णलाई सही ठाउँमा व्यवस्थापन गरिदिनु हुन त्यहाँका नगरपालिकाहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आमा आफ्नो बच्चाको लागि जस्तो सुकै परिस्थितिमा बाधा दुःख पीडा सहन सक्छिन्, आफ्नो बच्चाको लागि मर्न र मार्न पनि तयार हुन्छन्। त्यसैले आमा शब्द निस्वार्थ निर्मल हुन्छ, जसमा कुनै स्वार्थ हुँदैन। त्यसैले ती बाबु र आमाको लागि भए पनि सबैले यो भिडियोलाई सक्दो सेयर गरेर त्यो स्थानसम्म पुर्याइदिनु होला। र यो भिडियो हेरिसकेपछि सबैजनाले दिदीको पसलमा आएर थोर थोरै भए पनि सागसब्जीहरू किनिदिनु होला। तपाईँहरूले सागसब्जी किनेको पैसाले भोलि उहाँको घर परिवारमा खुसियाली छाउन सक्छ। सो त्यसैले सबैजनाले दिदीको पसलमा गएर उहाँलाई सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। र यो भिडियो तपाईँहरू कहाँबाट कुन ठाउँबाट हेरिराख्नु भएको छ, यो भिडियोलाई सेयर गरेर सम्पूर्ण दाङ जिल्लामा रहनुहुने सम्पूर्ण त्यहाँका जनसमुदायहरूसम्म यो भिडियो पुर्याइदिनु होला। र सबैजनाले यो भिडियो हेरिसकेपछि एकचोटि दिदीको पसल भिजिट गरिदिनु होला भन्न चाहन्छौँ। र हाम्रो भिडियो तपाईँ कुन ठाउँ कुन देशबाट हेरिराख्नु भएको छ, कृपया भिडियो हेरिसकेपछि हाम्रो भिडियोलाई सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। र हाम्रो S3 entertainment पेजमा तपाईँहरू नयाँ आउनु भएको छ भने कृपया सबैजना हाम्रो पेजलाई फलो गरेर हामीसँग जोडिनु होला भन्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस्त नमस्कार।